के छ खैरी नाटक पार्छस् त हो? दिउ हानौ पुक्स हानिदिउ खुट्टा उचाल्छ यार। के देखाएको तैँले? जा तेरो गर्लफ्रेन्डलाई गएर देखा अब। सो नयाँ दिन र नयाँ भ्लगको साथ आइपुगेको छु म मोटु 47 है तपाईँहरूको माझमा। यस्तै त हो नि, अब ड्युटी स्टार्ट भइसक्यो, ड्युटी जाँदैछु। अनि भिडियोहरू चाहिँ अपलोड गर्नलाई अलि टाइम स्केड्युलहरू अलिक मिलिरहेको छैन, किनभने हल्का फुल्का अब डाइरेक्टली भन्नुपर्दाखेरि अब बाइकमा अलिक धेरै नै खर्च आएको थियो नि त। अनि त्यो खर्चहरू कभरअप गर्नलाई चाहिँ अब हल्का पठाउ सठाउ गर्ने भएर म फेरि पठाउ गर्दाखेरि मलाई खासै त्यो भ्लग बनाउन मन पर्दैन नि त। अनि अलि पैसा कमाउनेतिर फोकस भइरहेको छु। फर्स्ट अर्डर चाहिँ आइसकेको छ। फर्स्ट अर्डर चाहिँ अब यतैतिर यो के हो, यो बालकोटको चिकन हब भन्ने यहाँबाट आएको छ। ठाउँको नामहरू पनि तपाईँहरूलाई पनि थाहा होस् न भनेर यसो अपडेट गराइरहेको हो। यो चाहिँ बालकोट चोक है। बालकोट चोकबाट हामी सिधै जानुपर्ने हो हामी कस्टमरको लोकेसनमा। अलि स्वाट स्वाट कहाँबाट आएको हो यो? I am very very happy. यति चाँडो हुन्छ नि युट्युब च्यानल ग्रो होला भनेर मैले सोचेको थिएन, यति चाँडो होला भनेर चाहिँ अब अलि फास्ट नै भयो क्या, सोचेको भन्दा धेरै फास्ट भयो। कुनै शब्द छैन कि यो फिललाई एक्सप्लेन गराउन के। तपाईँहरूले बुझ्नु भइरहेछ नि मैले भन्न खोजेको अरू कुराहरू होइन, शब्द पनि छैन क्या। There are no any words that can explain this feeling के। 850 प्लस सब्सक्राइबर भनेको त धेरै राम्रो हो जस्तो लाग्छ कि। यो त अनि हाम्रो गोपाल दाईको घरतिर पो ल्यायो त मासाला, के हो यो गोपाल दाईको घर, गोपाल दाईकै हो क्या अर्डर? अब जाँदैछौँ राधे राधे। पर्सनल कुराहरू गर्नु पर्दाखेरि my name is mister Motu 40 के अरे I am a YouTube vlogger भनेर पुरा इन्ट्रोडक्सन दिनुपर्छ कि क्या हो। I can do wheelie. अर्काको अब अफिसमा जब गरिसकेपछि रुल्स एन्ड रेगुलेसन्समा बस्नुपर्ने भएर चाहिँ कुराहरूले अलिअलि म्याटर गर्छ। अनि रस टाइम चलिराखेको छ। मनिषजीले फोन गर्नुभयो, राधे राधेतिर आऊ न, भाटभटेनी जाउँ न, सपिङ गरेर खानेकुरा खाउँ न भनेर। अनि मैले पनि भनिदिएँ भाटभटेनी आउँदैन, सपिङ गर्न जाँदैन भनेर भनिदिएँ। लास्टमा पिउने कुरा खान आउन त भनेर बोलाएको भएर मात्रै म जान लाग्यो। पिउने कुरा चाहिँ के भन्दाखेरि यङ्स्टर एडल्ट सबैको फेभरेट के होला थाहा छ? मिठो चिया पिउन जानुपर्ने छ अब चाहिँ। बाइक बनाएपछि त मेरो बाइक एकदम फाइन भयो नि त। अनि नेपालको अनि मेन हाइवेमा 50को स्पिड छ, म यस्तो यो गाउँतिरको गल्ली बाटोमा 40-50को स्पिडमा कुदाइरहेको छु। अनि म अलि डिसिप्लिन भङ्ग हुन थाल्यो कि अब मेरो, पुरा मुख छाड्ने अनि त्यसपछि बाइक पनि एकदम रफ रफ कुदाउने खालको टाइपको भइरहेको छु म। कहाँ फ्लो नै बिग्रिदियो कि मेरोमा, कस्तो फ्लोमा टक्क कुरा गर्दै सोची सोची आइरहेको थिएँ यो होइन, मिठो गफ गर्दै आइरहेको। कहिले खुलेन दाइले मेसेज पठाउने, कहिले मनिष दाइले मेसेज पठाउने। यत्तिको लाइफलाई स्ट्रगल चाहिँ चाहिन्छ यार। केटाहरूसँग एकैछिन यसो गफ गफ गरेर बसियो, सर्लक्क अर्डर आयो। राइडर नभएको मौकाको फाइदा उठाउनु पऱ्यो नि। 15-20वटा सुई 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 गऱ्यो भने त अनि दामी पैसा छापिहालिन्छ नि। अनि भिडियो बनाउनु चाहिँ खासै अहिले चाहिँ इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ किन केही नै आइरहेको छैन है, नरिसाउनु होला। सिकारु युट्युब पऱ्यो, अब त्यस्तै गाह्रै हुन्छ अब। ए मासाला कस्तरी आएको हौ, सिधै ड्वाम्म। भ्लगरवाला भिडियो जस्तो होइन, भल्गरवाला भिडियो जस्तो भयो यार यो। कस्तो दामी दामी नेपालको झन्डा है, नाइस वान। खाना बन्न किन टाइम लाग्यो भन्छ, रेस्टुरेन्टमा फोन गरेर सोध्नु नि, मैले बनाउने जस्तो कुरो गर्छ। मेरो काम भने डेलिभरी गर्ने कि रोड खाली छ, म गइरहेको छु। ओहो बाटो बन्द छ क्या, जान्छ बाइक, धन्यवाद। यो त अनि ओए हे पपिज, अनि बाटै तिम्रो हो जसरी बसेको छौ तिमी त। कहाँ हो लोकेसन त्यसका बाजेको? ओए के हो यस्तो यो लम्मा यस्तो दामी पिच बनाएछ नि त यो बाटो त, सही हो। लम्मा पानी के अरे बाटो त पिच बनाएँ तर यस्तो धुलोवाला बनाएँ कि चिप्लेला चिप्लेला जस्तो हुन्छ। फेरि आफ्नो मुला टायर कस्तो छ भन्दाखेरि ल फेरि कहाँबाट आफ्नो फेरि टायर बेला बेलामा कुकुरको मुत रोडमा छ भने पनि त्यो मुतको माथिबाट गयो भने पनि चिप्लेला चिप्लेला जस्तो गर्छ। तपाईँहरूको पनि टायर त्यस्तै हुन्छ कि के हुन्छ? फेरि अर्डर आइसक्यो, एउटा टुप्पोबाट अर्को टुप्पो, अर्को टुप्पोबाट अर्को टुप्पो पुऱ्याइरहेछ। अनि दिनको 25 चोटि राधे राधे नै देखाउन त झ्याउ लाग्दो हुन्छ नि त भिडियो। त्यही भएर पनि मैले अलिकति अलिकति भए पनि भिडियोलाई सुधार्ने र एउटै टाइपको लोकेसन धेरै नदेखाउने टाइपको बनाइरहेको छु। तपाईँहरूले नोटिस गर्नु भएको छैन भने चाहिँ मैले आफैले भनिदिएको है यो कुराहरू चाहिँ। अर्डर आइसकेको छ, एकदम रसमा छु यार। स्पिड लिमिट फेरि यस्ता यस्ता पागल पागलहरू हुन्छ यहाँ, बिचो रोडमा गफ गर्दै हिँड्ने खालका पागलहरू भेट्यो भने आफूले जतिसुकै सेफ्टीसँग कुदाए पनि राइडरवाला पारा देखाउनु पर्यो है अलिकति। अर्डरमा चाहिँ अलिक समस्यै छ, अलि एकदम फास्ट राइडर फ्लोमा ल चिट काट्यो भने नि म छु यसपालि त भन्छ यार, के भन्नु। अस्तिको पालि एउटा अर्डरमा त्यो चिट काटेको थियो नि त त्यस, तर होइन म 50भन्दा माथि नकटाउ न। अहिले त घाम ढिला ढिला अस्ताउने भएर होला 7 बज्दाखेरि पनि क्या उज्यालो भए जस्तो भएछ यार। अब यहाँबाट फेरि स्पिड कुदाइहाल्नुपर्छ है त। 6:30मा भ्याउँछ त यो, कुनै हालतमा नि भ्याउँदैन, तर म भ्याइदिन्छु। I'm not, अरूहरूले भ्याउँदैन थियो होला 6:30 बजीसम्म, यो चाहिँ म भ्याइदिन्छु। It's 6:28 है राइट now, देख्न सक्नुहुन्छ। कस्तो धुलै धुलो, यो जगतेको बाटो कहिले बनाउँछ यस्तो धुलै धुलो। ओहो, अनि यो यस्तो यस्तो बाटोमा चाहिँ बेलुका अब जस्तो धुलो धुलो उड्या बेला त अब फुल भाइजर लगाउन मिल्दैन नि त। अब ट्रान्सप्यारेन्ट भए पो लगाउन मिल्थ्यो, मेरो त ब्ल्याक कलरको स्मोकी भाइजर छ पुरै। अब अहिले त देखिया छ अलिकति ठिक ठिकै छ, बेलुका अनि अँध्यारोमा त अनि यस्तो धुलो उड्यो भने त अनि लाइटले त के देख्ने भाइ, मतलब देखिने मात्रै कुरा होइन। धुलो त अब भाइजर नलगाउँ धुलो खाइन्छ, भाइजर लगाउँ पुरै अँध्यारोमा कालो भाइजर लगाउँदाखेरि त अनि लगता है बारिस पर्ने वाली है भने जस्तो वाला भइहाल्छ नि। बारिस होइन, लगता है बरफ पर्ने वाली है भने जस्तो हुन्छ। ब्ल्याक कलरको गेट, आइएम है। It's 6:30, 1 minute. So can I reach? Can I reach? Can I reach by 6:30? Let's hope yes. And yes, I have reached by 6:30. क्या टाइमिङ छ यार। No, it's 6:31. गरौँ कि के गरौँ, गर्नु के भने यस्तो हुन्छ। Your order, right? I'm fine. What about you? Thank you.
Do you have 100 change?
Yeah. Thank you. God bless you. 6:30 मा भ्यायो यार, धन्न यस्तो कुदाएर आएको कि। सायद यही नै होला अब अन्तिम भिडियो, किनकि अँध्यारो अँध्यारो हुन लाग्यो। अब बेलुकासम्मलाई भिडियो बनाउनलाई त्यस्तो धेरै युट्युबमा ब्याट्री गोप्रोमा धेरै ब्याट्री पनि छैन र बेलुका राम्रो फुटेज पनि आउँदैन। त्यो भएर चाहिँ मैले बेलुका आजकल खासै भिडियो बनाउन मन लाग्दैन। धेरै पछि ड्युटीवाला भिडियोहरू हाल्न थालेको छु। फेरि घुमेकोवाला भिडियो हाल्छु होला म। म एउटा ठाउँ प्लान गर्दैछु, सानो हाइक गएर आउने प्लान गर्दैछु। Let's see त्यो हाइक चाहिँ के कस्तो हुन्छ है त। See you in the next video. अब हामी जगतेबाट हिँडियो। अनि यस्तो धुलो खाएर हिँड्यो भने त मरिहाल्छ नि। भाइजर खोलेर धुलो, यस्तो धुलै धुलो, पानी पऱ्यो भने हिलो, नत्र भने धुलो। यो कहाँबाट हिलो, कहाँ कहाँ से आते हैं ये लोग यार। तो बेलुकाको अर्डर आइसक्यो आधा रातमा, तिमी छौ साथमा। र अगाडि चेकिङ भइरहेको छ। गाह्रो छ गाइजहरू, गाह्रो छ। खै न बोर्ड, खै बोर्ड, ओइ मा खाते बच्चा यार, चेकिङको अगाडि त्यस्तो गरेर गयो, अब के भन्नु। यो अँध्यारो देखिन्छ कि केही देखिया छ त राम्रोसँग? त्यो बाइकको ह्यान्डल बार मात्रै हेरेर भएन, हल्का फुल्का यसो वरिपरि के कस्तो देखिरहेछ, कहाँ पुगेँ होइन। अहिले त म यी भन्न पनि मिल्छ के, म थानकोट पुगेँ भन्न मिलेन त, थाहा नै हुँदैन नि अब मान्छेहरूलाई म कहाँ पुगेँ पुगेँ अँध्यारोमा। त्यही भएर बेलुका भिडियो नबनाउने कारणहरू चाहिँ वान अफ this things हो, बेलुका राम्ररी खिच्दैन मसँग अभाइलेबल भएको क्यामेराले। त्यसैले म मेरो क्यामेरा चाहिँ पकेटतिर राख्छु बेलुका भएपछि सुइका सुई। र यो चाहिँ लास्ट अर्डर हो, लास्ट अर्डर लिन गइरहेको छु। यसो यत्तिकै बनाइसकेपछि भिडियो अब हल्का अप टु डेट त गराउनु पऱ्यो नि त। चेकिङ चेकिङ कतिवटा चेकिङ हो आज, खै फुक्दिउँ न हामी पनि, के भएको छ र। यो त रेडी होला यार।